हेलो गाइज, अनि welcome back to my mini vlog है। आज धेरै दिन बाद फेरि मिनी भ्लग गरेको मैले। अन्त आज चाहिँ नि रुममा अन्ली म र मेरो दुइटा साथीहरू मात्रै छ, अरू सबैजना चाहिँ ड्युटी गएको छ। गङ्गासभा मेरो ड्युटी पऱ्यो उनीहरूको होइन, अब बहिनी पनि गएको छ, दीक्षा बहिनी। अनि अब भोलि चाहिँ छ, भोलि र पर्सि चाहिँ छ सङ्क्रान्ति, त्यही कारण चाहिँ मकर सङ्क्रान्ति। अनि योपालि चाहिँ 14 तारिक सङ्क्रान्ति प्लस एकादशी पनि परेको रहेछ। त्यही कारण मैले चाहिँ आज सब्जी गर्नु बजार एकछिन मार्केट गएँ होइन, आफ्टर रोल कल। अन्त मैले लिएर आएको छु सङ्क्रान्तिमा मोस्ट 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 इम्पोर्टेन्ट चिज, जुन चाहिँ हामीले चढाउनुपर्छ, देखाउँदैछु है। त्यो चाहिँ हो यहाँनिर कालो तिलको लड्डु। यो चाहिँ सबसे इम्पोर्टेन्ट हो अरे सङ्क्रान्तिमा। अन्त यहाँनिर अर्को सेतो तिलको लड्डु पनि ल्याएको छु मैले। अनि यहाँनिर चाहिँ मैले ल्याएको छु चिनी, दुधहरू, किसमिसहरू। यिनीहरू चाहिँ भोलि खानुको लागि, किनकि भोलि एकादशी हो भनेर चाहिँ सुजी टुजी खान्छु भनेर सोचेर चाहिँ ल्याएको मैले। यहाँनिर हजुरलाई पाचक। अनि यो मेरो सानो क्युट ब्याग, जुन चाहिँ मेरो साथीले मलाई गिफ्ट गरेको अस्ति हुँदा है। अनि अब आफै त घरमा भएको भए त है, फ्यामिलीसँग भएको भए त अर्कै खालको उयो हुन्थ्यो। बिहान उठेर नुहाइधुवाइ गरेर, हाम्रो नेपालीहरूमा के छ कल्चर, सङ्क्रान्तिको दिन बिहान उठेर है आफूभन्दा ठुलोहरूको सबैको आशीर्वाद लिने गर्छौँ होइन। अन्त यस्तो नगरेको चाहिँ निकै साल भइसक्यो। झन् अब यो प्रोफेसनमा आएकोदेखिको झन् अब सङ्क्रान्तिको दिनमा प्रायः हामी ड्युटी प्लेसमै हुनुहुन्छ गर्छौँ होइन। अन्त योपालि पनि यहीँ छु म, ड्युटी प्लेसमै छौँ। अन्त घरबाट टाढो, त्यही कारण भिडियो कल गरेर नै ब्लेसिङ्स लिनेछु होइन। हाम्रो नेपालीहरूको चाहिँ 15 तारिक भन्दैछ, तर भोलिदेखिको चाहिँ, भोलि राति 9 बजीदेखिको चाहिँ सुरु हुन्छ भनेर अघि मैले सुनेँ त्यहाँ बाटोमा कि, बाटोमा मतलब मार्केटमा। Let's see के हुनेछ। अनि अब चाहिँ मैले 12 बजीको खानासाना पकाइसकेको छु, 12 बजी नै पकाएको थिएँ बेसी गरेर, त्यही नै राखेको छु, किनकि एक्लैलाई खाना बनाउनु एकदम बोरिङ लाग्छ, तपाईँलाई पनि थाहै होला जो जसले खाना बनाउनुहुन्छ। अनि मैले त्यो राखेको छु, त्यो खानेछु एकछिनमा। हे गाइज, गुड मर्निङ। अनि भेट्दैछु नेक्स्ट डेमा है, नेक्स्ट डेको मर्निङमा। अहिले बजेको छ 6:45। अनि म जाँदैछु रोल कल रेडी सेडी भएर, अहिले मफलर बाँधेर, किनकि चिसो चिसो छ बाहिर। सो गाइज, अहिले चाहिँ म आइपुगेको छु हाम्रो छतमा। अन्त यहाँ लुगाहरू सुकाएको छु यता नुहाइधुवाइ गरेर होइन, मजाको घाम लागेको छ यहाँ चाहिँ। अनि जो जो चाहिँ मेरो अब फलोवर्सहरू, जो जो भ्युवर्सहरू हुनुहुन्छ, आज चाहिँ हाम्रो नेपालीहरूको चाहिँ भोलि अरे सङ्क्रान्ति 15 तारिक, आज चाहिँ अरूहरूको सङ्क्रान्ति अरे, तर भए पनि स्टिल सबैलाई ह्याप्पी मकर सङ्क्रान्ति। सो गाइज, अहिले चाहिँ म आएँ रुममा होइन। अन्त यहाँनिर पूजा गरेँ मैले, यहाँ धुप छ हाम्रो, धुप सुप जलाएँ। अन्त यहाँनिर चाहिँ मैले सङ्क्रान्तिको लागि चाहिँ कालो तिल चाहिँ मेन हो, कालो तिल र सेतो तिल ल्याएको थिएँ, हो त्यो चढाइदिएँ भगवान्को मुखमा। अन्त यो केरा पनि ल्याएको थिएँ, हो त्यो पनि चढाइदिएँ है। र सबैलाई मकर सङ्क्रान्तिको शुभकामना छ। अब चाहिँ म मेरो स्किन केयर रुटिन फलो गर्छु होइन। अन्त त्यहाँदेखि चाहिँ बनाउँछु चिया, चिया बनाएर खान्छु, भेट्छु एकछिनमा। त्यही प्रसादहरू यिनीहरूलाई पनि दिन्छु, साथीहरूलाई पनि, अहिले चाहिँ जो जो छ यहाँ रुममा। बाहिर त खतरा गाना चलाइरहेको छ केटी दाजु क्या, अब सङ्क्रान्तिको खुसीमा होला। अन्त गाइज, अब चाहिँ पूजाहरू गरिसकेँ होइन, अलिकति क्रिम स्रिम पनि लगाइसकेँ मेरो अनुहारमा, किनकि it's very important अहिले होइन, विन्टरले गर्दाखेरि। अन्त अब चाहिँ म बनाउनु जाँदैछु सुजी होइन, दुध सुध लगाएर देखाउँदैछु तपाईँहरूलाई कसरी म बनाउँदैछु सुजी। अन्त आज चाहिँ मैले डिसाइड गरेको छु, म चाहिँ आज ननभेज केही खाँदिनँ होइन। अन्त के अरे, नुन पनि नखाऊँ भनेको। अन्त यो एकैतालमै अहिले सुजी बनाउँदैछु। इट्स मर्निङको 10:43 हुँदैछ। बनाउँदा ओर्दा 11, 11:30 हुन्छ। अन्त ठिकै खाने टाइम, लन्च पनि ब्रेकफास्ट पनि यही हुन्छ मेरो आज यो। अन्त बनाउँदैछु दुधको चिया है, एकछिनमा भेट्छु। सो साथीहरू, मेरो सुजी चाहिँ म कसरी बनाउँदैछु, यहाँ लिएको छु चिनी होइन, चिनीको डब्बा, यहाँ सुजीको प्याकेट, यहाँनिर छ एलमोन्ड, काजु अनि किसमिस, यिनीहरू सबैलाई काटेर यो बहिनीको घरबाट ल्याएको घिउ, यो घिउसँग फ्राई गर्नेछु है। अन्त यहाँ अमुल दुध चाहिँ मैले अस्ति किनिरहेको थियो, अन्त यो अलिकति पानीमा फिटेर यो लाएर चाहिँ बनाउने छु है। एकछिनमा देखाउँदैछु। अनि हाम्रोमा ठुलो कराई मात्रै छ, सानो कराई छैन, त्यही कारण यत्रो ठुलो कराईमै बनाउने छु। अन्त यहाँनिर ससपेन पनि निकालिरहेको छु चिया बनाउनुको लागि। यहाँ चाहिँ मैले घिउ लगाइसकेँ होइन, अब चाहिँ लाउँदैछु।
काटेको यिनीहरू सबै। अब यसलाई एकछिन फ्राई गर्छु घिउमा। अलिअलि रातो रातो हुन थाल्यो भने, गोल्डन गोल्डन कलरको भयो भने चाहिँ सुजी लाउनुपर्छ। तपाईँहरू घिउ बेसी खानुहुन्छ भने चाहिँ घिउ बेसी पनि लाउनु सक्छ होइन, सक्नुहुनेछ। अब चाहिँ मैले यसमा सुजी लगाइदिएँ होइन। सुजीलाई पनि मजाले यसरी फ्राई गर्नुपर्छ। अब तपाईँहरू सेतो राख्नु चाहनुहुन्छ भने सेतो राख्नु सक्नुहुनेछ, तर मलाई चाहिँ अलिअलि ब्राउन ब्राउन, अलिअलि रातो रातो भएको चाहिँ मनपर्छ कि सुजी, त्यही कारण अलिक यसलाई म फ्राई गर्छु। क्या दामी सेन्ट आइरहेको छ घिउसँग। यता मैले यहाँ दुधमा पानी लगाएर रेडी पारिरहेको छु, अलिकति पानी नि एड गरेको। पाक्दैछ सुजी, दामी स्मेल आउँदैछ, खाम खाम मन लागिसक्यो कि, एकछिन वेट गर्नुपर्छ। गाइज, मलाई चाहिँ नि ड्राई फ्रुट्स चाहिँ बेसी मनपर्छ उयसमा, के अरे यो उयसमा, सुजीमा, त्यही कारण अलिक बेसी नै लगाएको छु मैले। तपाईँहरू सोच्नु हुँदैन यति सुजीमा यत्रो ड्राई फ्रुट्स हालेको भनेर, but I like this kind of कि। अब यो चाहिँ रातो रातो हुनु थाल्यो, हेर्नुहोस् तपाईँहरूले देख्नुहुँदै होला, कलर अलिक चेन्ज भयो, ब्राउन ब्राउन हुनु थाल्यो। अब चाहिँ म लाउँछु यसमा दुध फर्स्ट, अन्त त्यसको बादमा लाउँछु चिनी। चिनी मन नपर्नेहरूले चाहिँ गुड लाउँदा पनि हुन्छ। मैले चाहिँ हालिदिएँ यहाँ दुध, अलिकति पानी पनि मिक्स गरेको थिएँ दुधमा, अब त्यसलाई हालिदिएँ यहाँनिर। अब यसलाई मजाले चलाउनुपर्छ है, नभए चाहिँ हाल्दा हाल्दै चलाउनुपर्छ, नभए चाहिँ गाँठा बस्छ, मतलब डल्लो पर्छ यहाँ नभए। यहाँ चाहिँ चिनी, अब चिनी हाल्दैछु। मलाई चाहिँ अलिक गुलियो नै मनपर्छ सुजी, त्यही कारण अलिक चिनी बेसी नै हालेको छु। यो पनि कम्ती हुन्छ जस्तो लाग्दैछ, चलाउनुपर्छ। ए, आगो त मैले कम्ती गरेको छु नि त फेरि। कतिजनाले चाहिँ यस्तो लिक्विडै खानु मन पराउँछ कि, तर मलाई चाहिँ अलिक यसलाई, यो दुधलाई चाहिँ सुकाउँछु। सो यहाँ चाहिँ छ मेरो सुजीको फाइनल लुक गाइज। अब चाहिँ रेडी छ, अब खान्छु यहाँ सर्भ गरेर है। सो टाडा, यहाँ छ मेरो ब्रन्च। दामी बनेछ गाइस, टेस्टी, मजा आ गया भनेको जस्तो भयो। यति खाइसकेर चाहिँ म फेरि भाँडासाँडा मोलिसकिन गएँ छप्परमा। अन्त यहाँनिर हेर्नुहोस्, चराहरूको भिडियो बनाउँदै म चाहिँ एकछिन घाम ताप्दैछु। सो गाइज, अहिले फेरि यहाँ अलिक पूजा गरेर धुपसुप लगाएर त्यहाँदेखि चाहिँ यहाँ सानो सानो आलुको काटेर चाहिँ आलु जस्ट हरियो के अरे सुकेको खुर्सानी र कालो जिरा दिएर फ्राई गर्दैछु है। अनि मेरो चाहिँ हालत खराब भएको छ, सर्दीले फेरि भेट्यो। फेरि त्यही माथि खुर्सानी, के अरे यो सुकेको खुर्सानी हातले नै तोडेको थियो त, त्यही हातले नाक छुँदाखेरि चाहिँ पिरोले चाहिँ। अब चाहिँ म रेडी हुन्छु फेरि जानुको लागि रोल कल। तपाईँहरू पनि सोच्नुहुन्छ होला रोल कल मात्रै जान्छ भावना भनेर, तर हाम्रो चाहिँ यही हो, स्ट्यान्ड बाईमा राख्छ, इन केस ड्युटी पसिहाल्यो भने चाहिँ यस्तो 5 मिनट्समा हामी रेडी सेडी भएर जानुपर्छ है। अन्त रुममा चाहिँ म र मेरो अर्को साथी मात्रै छ, ऊ पनि यता बसिरहेको छ साइडमा कि देखाउँदैन, त्यो पुरा काम गरिरहेको छ। अन्त हुन्छ गाइस, अब रेडी हुन्छु, एकछिनमा देख्छु है।
लु फ्रेन्ड्स, म चाहिँ रोल कलबाट आइसकेँ। मैले देखाउनु बिर्सेछ रोल कल गएको युनिफर्ममा गएर हतार हतार गएँ। अन्त त्यहाँनिर बहिनीहरूलाई लिएर चारवटा रोटी लिएर आएँ मेरो लागि। अनि यहाँनिर मैले आलु अघि फ्राई गरेको छु बिना प्याज लसुनको, अझ प्योर भेज। अब पुरा एकादशी मान्नु नसके पनि यति चाहिँ गरेको छु मैले, होइन, मेरो तर्फबाट। अन्त मैले फेरि अझै के के खानु पाएँ आज सङ्क्रान्तिको डिस देखाउँदैछु ल। यहाँ चाहिँ छ पिठा, पुली पिठा र के भन्छ कि के के पिठाहरू रहेछ। यहाँ बहिनीले लिएर आएको घरबाट, होइन, यस्तो छ। त यहाँनिर छ मेरो आलु भाजा, अन्त यहाँ चाहिँ छ रोटी। सो गाइस, अब खानु लागेको।